दर्शक महानुभाव नमस्कार। आज कार्यक्रम हाम्रो सडकमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। यहाँ देख्न सक्छौँ हामी यति बेला पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसताक्षी सडक खण्ड अन्तर्गत शिवसताक्षी मोटरसाइकल वर्कसपबाट उत्तरतर्फ रहेको छु म। यहाँ देखाउन सक्छु म हजुरहरूलाई कहाँबाट हेरिरहनु भएको छ भने सताक्षी राजचन्द्र नारायण शिवकोटीमा अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र नजिकै रहेको बेल आइकनलाई अन गर्नुहोला। हामी स्थानीय क्षेत्रमा देखिएका विविध गतिविधिलाई हाम्रो च्यानल मार्फत देखाउँदै आएका छौँ। भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँहरूको कमेन्टको जवाब हामी भिडियोमा उत्तर दिनेछौँ। यहाँ देख्न सक्छौँ यति बेला यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ टिफर ना 7 ख 45775 नम्बरको टिफर यहाँ ब्याक गरेर गइरहेको अवस्थामा यो ब्याक गरेर लगिरहनु परेको कारण चाहिँ माटो घोप्ट्याउनको लागि हुनुपर्छ भने यतातर्फ यसको म्याप नक्सा हेर्नु भएको छ र यतातर्फ पनि साँझ पनि झमक्क पर्दै गइरहेको छ। आज कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य पनि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई अन गर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। हामी स्थानीय क्षेत्रका विविध गतिविधिलाई सत्य, तथ्य र सही सूचना हाम्रो कार्यक्रम हाम्रो सडकमा हाम्रो च्यानल मार्फत देखाउँदै आइरहेका छौँ। हामी विशुद्ध समुदायको निर्माणमा लाग्न आवश्यक रहेको छ। हरेक व्यक्तिको सोचमा परिवर्तन हुन आवश्यक रहेको छ र हामीले सडकमा सवारी कुदाइरहँदा धेरै कुरा सोच विचार गरेर कुदाउन आवश्यक रहेको छ। यो सडक निर्माणको अवस्थामा रहेको छ। यहाँ यति बेला तपाईँलाई देखाउन गइरहेको छु म सडक विस्तार र सडकको चौडा बढाउनका लागि सडक नजिकै बाटोको गुणस्तर वृद्धि गर्नका लागि मेसिनरी औजार सवारी साधन जेसिबीबाट माटो खनाइरहनु भएको अवस्था जस्ताको त्यस्तै। यति बेला मेसिनरी औजार जेसिबी जहाँ माटो बोक्ने सवारी साधन, मिस्किटी बोक्ने, ढुङ्गा बालुवा बोक्ने सवारी साधन माटो खनिसकेको अवस्था रहेको छ। यतातर्फ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एङ्गल नापिरहनु भएको छ, देख्न सक्छौँ र कोण कोण उहाँहरूले हेर्ने काम गर्नुहुन्छ। झापाको शिवसताक्षी नगरपालिका डोनालीबाट पूर्वतर्फ बनिरहेको सडकको चौडा विस्तार गर्नका लागि, पुर्नका लागि र यसको गुणस्तर वृद्धि गर्नका लागि माटो घोप्ट्याउने काम यहाँ धमाधम भइरहेको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र माटो घोप्ट्याइसकेपछि यहाँ देख्न सक्नुहुन्छ टिफर गन्तव्यतर्फ गइरहेको अवस्था।
अर्को पनि सवारी साधन आएको छ, टिपर माटो लिएर। र माटो ल्याउनुको कारण सडक विस्तार, बाटोको गुणस्तर वृद्धि र सडकको चौडा विस्तार गर्ने काम यहाँ भइरहेको पनि देख्न सक्नुहुन्छ। सबैको यो साझा सडकमा सवारी कुदाइरहँदा बिस्तारी, सावधानपूर्वक, होसियारपूर्वक आफ्नो सवारीको पूर्ण चेक जाँच गरेर मात्रै चलाउन पनि आवश्यक रहेको छ। यो सडक हजारौँ समुदायको सडक, यो सडक लाखौँ सवारी साधनको सडक, यो सडक खरबौँ जनताको सडक, यो सडक सबैको साझा सडक। आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? सडक सम्बन्धी देखिएका विभिन्न समस्याहरू, कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो कमेन्टमा लेखिदिनु होला। हामी तपाईँहरूका कमेन्टहरूको भिडियोमा जवाब दिने नै छौँ। दर्शक महानुभावहरू, साँझ झमक्क पर्न लागेको अवस्था रहेको छ भने सडकमा सवारीहरू आउने र जाने क्रम बढिरहेको छ। यति बेलाको मौसम पनि एकदमै शीतल भएको छ र यहाँ हामी देख्न सक्छौँ 8915 नम्बरको टिफरबाट माटो घोप्ट्याउनको लागि ब्याग गरेर पूर्वतर्फ लगिरहनु भएको दृश्य आजको कार्यक्रम हाम्रो सडकमा जस्ताको त्यस्तै। र यहाँ देख्न सक्नुहुन्छ यति बेला टिफरबाट बाटो पुर्नको लागि, बाटोको चौडाइ बढाउनको लागि माटो झार्ने काम भइरहेको छ। बोलेंगे क्या? थोड़ा बात करेंगे, इधर आइए।
क्या?
भरे शाम को यूट्यूब में आएगा, नारायण शिवकोटी चैनल में आएगा।
हाँ हाँ, हिंदी नेपाली दोनों आता है।
हाँ, हिंदी में बात करेगा, नेपाली में बात करेगा? हिंदी में, अभी हिंदी में बात करेगा, नेपाली में?
हिंदी नेपाली दोनों आता है।
ठीक है, नेपाली में बात करेगा।
हाँ।
हाँ, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिने बेला तपाईँको नाम भनिदिनु न।
नाम विश्वजित कुमार शाह।
हजुरको घर चाहिँ कहाँ हो?
घर सिरा।
सिरा। यहाँ काम गरिरहनु भएको छ, यो कम्पनीमा काम गरिरहनु भएको कति वर्ष भयो?
अहिले लगभग 2-3 महिना भयो।
कालिकामा काम गर्नुहुन्छ कि विनिता कम्पनीमा काम गर्नुहुन्छ?
बिन्दा श्री कन्स्ट्रक्सन।
अनि यो कम्पनी चाहिँ कस्तो कम्पनी हो? यो कम्पनीमा के के काम हुन्छ?
कम्पनी ठिकै छ।
ठिकै छ। यो कम्पनी चाहिँ कन्ट्र्याक्टको कम्पनी हो कि डाइरेक्ट कम्पनी हो?
अब त अब जो ठेकदार छ उसैलाई थाहा होला मलाई।
तपाईँको यो कम्पनीमा कति मजदुरहरू काम गर्नुहुन्छ?
मजदुर त ठिकै छ।
तपाईँले चाहिँ के के काम गर्नुपर्छ यहाँ?
हामी अहिले वर्कर।
वर्करभित्र काम चाहिँ के के गर्नुपर्छ यति बेला भनिदिनु न, जनता जान्न चाहन्छन्।
के के ढुङ्गा सुङ्गा टिप्नुपर्छ।
हजुर।
सरसफाइ पुरै मतलब रोडको।
अनि कति पाउनुहुन्छ? मासिक हाजिरा पाउनुहुन्छ कि मासिक तलब पाउनुहुन्छ?
मानसिक तलब।
तलब कति पाउनुहुन्छ महिनाको?
15,000।
15,000। खाना बस्न कम्पनीको सुविधा।
पुरै पुरै।
के भन्न चाहनुहुन्छ यति बेला? तपाईँ नयाँ वर्षको पनि शुभकामना रहेको छ। यो भिडियो भरे नारायण शिवकोटी युट्युब च्यानलमा आउनेछ। यति बेला के भन्न चाहनुहुन्छ आफ्ना घर परिवार जसले जहाँबाट हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ नयाँ सालको राम्रो हार्दिक शुभकामना।
र नयाँ सालको शुभकामना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ चाहिँ बिन्दा कम्पनीमा काम गर्नुहुन्छ। देश विदेश र संसारका कुना काप्चाबाट पनि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कमेन्टमा लेखिदिनु होला। हरेक नेपालीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। आजको कार्यक्रम हाम्रो सडकमा यहाँ देख्न सक्नुहुन्छ धमाधम यहाँ एङ्गल नाप्ने काम भइरहेको छ।
2-3 वर्ष अगाडि देखिएको सडकको संरचना र अहिले बन्दै गइरहेको सडकको संरचनामा धेरै फरक र परिवर्तन आएको छ। अझै धेरै फरक र परिवर्तन तपाईँको अबको 2 वर्ष पछाडि झन् धेरै परिवर्तन भएको पाउन सक्नुहुनेछ। आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? आजको कार्यक्रममा हाम्रो सडकमा म देखाइरहेको छु, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? अबको यो समयमा हाम्रो सडकमा पशु चौपाया धनी महानुभावहरूलाई आजको कार्यक्रममा हाम्रो सडकमा म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सडकको निर्माण, सडकको चौडाइ बढाउने र सडकको लम्बाइ बढाउने, यसको गुणस्तर वृद्धि गर्ने र पुरै सडकलाई परिवर्तन गर्ने काम भइरहेको छ। सवारी चालक महानुभावहरू र पशु चौपाया धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। तपाईँ पशु चौपाया जङ्गलतर्फ खुला छाड्नुहुन्छ, लिन आउन तपाईँलाई फुर्सदिलो समय छैन। त्यसैले आफ्ना पशु चौपायाहरू उतातर्फको जङ्गलमा लगेर छोडिरहँदा सधैँ साथमा लिएर आउनुहोला र सधैँ साथमा लिएर जानुहोला। सडकमा सवारी आइरहेको बेला पशु चौपाया कारणले हरेक वर्ष धेरै दुर्घटनाहरू हाम्रो सडकमा हामीले देख्दै आएका छौँ। त्यसैले आज पनि आज कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, पशु चौपाया आफ्नो नजिकैको वन जङ्गल क्षेत्रमा सडकमा आउने र जाने क्रममा सवारी दुर्घटनाका खबरले हामीलाई पनि स्तब्ध गराउने गर्दछ। त्यसैले हामी आज कार्यक्रममा हाम्रो सडकबाट सादर विनम्र अनुरोध गर्न चाहन्छौँ, पशु चौपाया धनी महानुभावहरू, तपाईँहरूले आफ्ना पशु चौपायालाई राजमार्ग उत्तरतर्फको खुला जङ्गलमा ल्याइरहँदा र लगिरहँदा साथमा लिएर आउनुहोला र साथमा लिएर जानुहोला। अबको यो समय तपाईँलाई म डुनामारीतर्फ लिएर जानेछु एकैछिन पछाडि। यहाँ देख्न सक्नुहुन्छ सडकमा सवारी एकातर्फ आइरहेका छन् भने यतातर्फ सडक नजिकै यसको एङ्गल नाप्ने काम पनि धमाधम भइरहेको छ। साँझ झमक्क पर्न लागेको छ। अबको यो समय तपाईँलाई म डुनामारीतर्फ लिएर जानेछु।